ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमोस्तुते। रातोपाटी टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई नवरात्रमध्ये आश्विन शुक्ल तृतीयाको दिनमा हामीहरूले कस्तो प्रकारबाट पूजा अर्चना गर्नुपर्दछ, कुन कुन सामग्रीहरू अर्पण गर्नुपर्दछ र नियमहरू के के रहेका छन्, यी सबै कुराहरूको जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, सर्वप्रथम अब हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल आश्विन महिनाको 19 गते तृतीया तिथि परेको छ। यस दिनका दिनमा सदा जस्तै हामीहरू बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, स्नान पश्चात हामीहरूले शुद्ध पवित्र वस्त्रहरूलाई धारण गरेर पूजा कोठामा प्रस्थान गर्ने, शुद्ध पवित्र आसनमा बस्ने अनि आफ्ना अगाडि एक भाग सामान्य पूजा सामग्रीहरू, पञ्चपात्र आचमनी, कर्मपात्र, पञ्चामृतहरू, फुलहरू, मालाहरू चढाउने नैवेद्यहरू सबै कुराहरूलाई तयारी गरेर अब पूजा गर्ने व्यक्तिले ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः भनेर सर्वप्रथम 3 पटक आचमन गर्ने, एक पटक हस्तौ प्रक्षालन भनेको हात धुनु पर्दछ। हामीहरूले अब कर्मपात्रको पूजा गर्ने, ओम कर्मपात्राय नमः भनेर हामीहरूले कर्मपात्रको पूजा गरिसके पश्चात त्यहाँको जलले आफ्नो शरीरमा, आफ्ना पूजा सामग्री वरिपरि सबै कुराहरूमा सेचन गर्नु पर्दछ। अब त्यो कुशको टुक्रालाई हामीहरूले भैँमा राखिदिने। अब हामीहरूले अर्घको पूजा गर्नुपर्दछ। अर्घमा आप क्षीर कुशाग्राणी दद्याज्य तिलतण्डुलां दुर्वा सिद्धार्थकं चैव अष्टाङ्गो ह्यर्घ्य उच्यते। आठवटा कुराहरूलाई हामीहरूले राखेर तयार गर्नुपर्दछ। आपह क्षीरम कुशाग्राणी भनेको कुशको अग्रभाग अथवा पवित्र, दही, सर्स्यौँ, दुबो लगायत यी कुराहरू सिङ्गो फलहरूलाई राखेर हामीहरूले अर्घको निर्माण गर्नुपर्दछ। अर्घको पूजा गर्ने, ओम अर्घाय नमः, ओम अर्घपात्राय नमः भनेर अर्घको पूजा गर्ने। त्यो अर्घको जल हामीहरूले सूर्य भगवानलाई अर्पण गर्नुपर्दछ। ओम सूर्य नारायणाय नमः भनेर सूर्य भगवानको दर्शन गर्ने, त्यो अर्घको जल सूर्य भगवानलाई अर्पण गर्ने। अब हामीहरूले दियोको पूजा गर्नुपर्दछ। ओम कर्मसाक्षिणे दीपनारायणाय नमः, आसनं समर्पयामि दीपनारायणाय नमः, पाद्यं समर्पयामि दीपनारायणाय नमः, अर्घ्यं समर्पयामि दीपनारायणाय नमः, आचमनीयं समर्पयामि दीपनारायणाय नमः, पञ्चामृतं समर्पयामि दीपनारायणाय नमः, शुद्धोदक स्नानं समर्पयामि दीपनारायणाय नमः भनेर दियोलाई आफूसँग भएका सबै सामग्रीहरू अर्पण गर्नुपर्दछ। चन्दन, फुल, अक्षता, जौतिल, लाभाहरू सबै कुराहरूलाई अर्पण गरेर अन्तिममा गएर प्रार्थना गर्नुपर्दछ। प्रार्थना गर्ने मन्त्र यस प्रकार रहेको छ। ओम शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पद मम पाप विनाशाय दीप ज्योतिर्नमोस्तुते भनेर दियोको प्रार्थना गर्ने। अब हामीहरूले जुन जहाँ ईशान कलश स्थापना गरेर राखेका छौँ त्यो ईशान कलशलाई फुल अक्षता चढाएर पूजा गर्ने। आसनम समर्पयामि वरुण कलशाय नमः, पाद्यम समर्पयामि वरुण कलशाय नमः, अर्घ्यम समर्पयामि वरुण कलशाय नमः, आचमनीयम समर्पयामि वरुण कलशाय नमः, पञ्चामृतम समर्पयामि वरुण कलशाय नमः, शुद्धोदक स्नानं समर्पयामि वरुण कलशाय नमः, इदं चन्दनुलेपनम अभिरकम इत्यक्षता जवान तिलान पुष्पाणि समर्पयामि ओम वरुण कलशाय नमः भनेर आफूसँग भएका सम्पूर्ण सामग्रीहरूले त्यो वरुण कलशलाई पूजा गरेर अन्तिममा प्रार्थना गर्नुपर्दछ। हे वरुण देवता, मैले जानी नजानिकन हजुरको पूजा अर्चना गरेँ, केही भुलचुक भएको रहेछ भने मलाई क्षमा गरिदिइबक्स्योस् भनेर अन्तिममा गएर कलशलाई त्यो फुल अक्षता चढाउने। अब हामीहरूले गणेश भगवानको पूजा अर्चना गर्दछौँ। गणेश भगवानलाई सबैभन्दा पहिला आसनम समर्पयामि ओम गम गणपतये नमः, पाद्यम समर्पयामि गम गणपतये नमः, अर्घ्यम समर्पयामि गम गणपतये नमः, आचमनीयम समर्पयामि गम गणपतये नमः, पञ्चामृतम समर्पयामि गम गणपतये नमः, शुद्धोदक स्नानं समर्पयामि गम गणपतये नमः, इदं चन्दनुलेपनम अभिरकम इत्याक्षता झ्यवान तिलान पुष्पाणि समर्पयामि भनेर यस्तो प्रकारबाट गणेश भगवानको पूजा अर्चना गर्नुपर्दछ। गणेश भगवानको पूजा अर्चना गर्दाखेरिमा नभई नहुने कुरा भनेको दुबो। दुबो बिनाको गणेश पूजा कहिल्यै पनि पूर्ण हुँदैन। सक्नुहुन्छ भनेदेखि 21 मुन्टा दुबो गणेश भगवानलाई चढाउनु पर्दछ। अनि शमीका पातहरूको ठुलो महिमा गणेश पुराणमा वर्णन गरिएको छ। एउटा हामीहरूले शमीको पात चढायौँ भनेदेखि 1 किलो सुन चढाए बराबरको हामीहरूलाई पुण्य प्राप्ति हुन्छ भनेर गणेश पुराणमा वर्णन गरिएको छ। शमीका पातहरू अर्पण गर्ने, पान, मसला, मेवा, मिठाईहरू अनि तिलका लड्डुहरू हजुरहरूले निर्माण गर्नुभएको छ, बनाउनु भएको छ भनेदेखि 21वटा तिलको लड्डु गणेश भगवानलाई अर्पण गरेर अन्तिममा गएर जौतिल फुल अक्षता लिएर प्रार्थना गर्नुपर्दछ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर हामीहरूले गणेश भगवानको प्रार्थना गर्नुपर्दछ। अब हामीहरूले जहाँ हामीहरूले नवदुर्गा भगवतीको स्थापना गरिराखेका छौँ त्यहाँ नवदुर्गा भगवतीको मूर्तिलाई हामीहरूले सफासँग त्यहाँ स्थापना गर्नुपर्दछ। कुनै फुलहरू कुहिराखेका छन् भनेदेखि त्यहाँबाट निकालेर हामीहरूले चोखो ठाउँमा लिएर गएर सेलाउन पनि मिल्छ। यति मात्रै हो कि हामीहरूले कलशको जललाई सेलाउन मिल्दैन अनि त्यो थालीहरूलाई हामीहरूले परिवर्तन गर्न मिल्दैन। जुन थाली, जुन कलश, जुन दियो हामीहरूले पहिलो दिन राखेका छौँ त्यही दियो, त्यही कलश, त्यही थाली हामीहरूले 9 दिनसम्म राखेर विधिवत रूपमा पूजा अर्चना गर्नुपर्दछ। सर्वप्रथम अब हामीहरूले तेस्रो दिनमा चन्द्रघण्टा भगवती देवीको पूजा अर्चना गर्दछौँ। चन्द्रघण्टा देवीको प्रार्थना गर्नुपर्दछ। हे आमा, मैले जानी नजानिकन हजुरको पूजा अर्चना गर्दैछु, मलाई माफ गरिदिइबक्सोस् भनेर ध्यान गर्ने। आसनम भनेको कुशको टुक्रा अर्पण गर्ने, पाद्यम समर्पयामी ओम चन्द्रघण्टा देव्यै नमः भनेर कुशको पाउ धुने जल अर्पण गर्ने, अर्घ्यको जल अर्पण गर्ने, आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामी ओम चन्द्रघण्टा देव्यै नमः भनेर यस्तो प्रकारबाट हामीहरूले विधिवत रूपमा पञ्चोपचारद्वारा पूजा गर्न सक्दछौँ। अब चन्द्रघण्टा मातालाई हामीहरूले रातो वस्त्रहरू अर्पण गर्ने, चन्दन अर्पण गर्ने, सिन्दुर अर्पण गर्ने अनि जौतिल अर्पण गर्ने। तत्पश्चात हामीहरूले फुलको मालाहरूले अत्यन्त सुशोभित गरिदिनु पर्दछ। अङ्ग पूजा गर्ने। अब हामीहरूले तेस्रो दिनको दिनमा विशेष गरेर के सामग्रीहरू अवश्यमेव चढाउनु पर्दछ त भनेर भन्दाखेरिमा दर्पण भनेको ऐना। तेस्रो दिनको दिनमा हामीहरूले भगवतीलाई चन्द्रघण्टा देवीलाई ऐना अवश्यमेव चढाउनु पर्दछ, सिन्दुर चढाउनु पर्दछ, कज्जल भनेको गाजल नभइकन हुँदैन। यस्तो प्रकारबाट हामीहरूले सौभाग्यमा यी कुराहरूलाई थपेर हामीहरूले अर्पण गर्ने, धुपबत्ती गरिदिने, नैवेद्यहरू जे जे पकवान नैवेद्यहरू बनाउनु भएको छ, फलादि नैवेद्यहरू बनाउनु भएको छ भनेदेखि ती नैवेद्यहरू अर्पण गर्ने। नैवेद्य पश्चात हजुरहरूले एक आचमनी जल अर्पण गर्नुपर्दछ, दक्षिणा द्रव्य भेटीहरू अर्पण गर्नुपर्दछ। अब हजुरहरूले चमर पङ्खा लिएर हे माता मैले हजुरको जस्तो जाने त्यस्तै प्रकारबाट हजुरको सेवा गरेँ भनेर दुईटा हातमा चमर पङ्खा लिएर यस्तो प्रकारबाट भगवती माताको सेवा गर्न सक्नुहुनेछ। अब आरती पुष्पाञ्जली गरिसके पश्चात अन्तिममा गएर जौतिल फुल लिएर प्रार्थना गर्नुहोला। हे चन्द्रघण्टा माता, मैले आज हजुरको जानी नजानिकन पूजा अर्चना गरेको छु, केही भुलचुक भएको रहेछ भने मलाई क्षमा गरिदिइबक्स्योस् भनेर अन्तिममा गएर शरण पर्नुहोला। यति गर्नुभयो भनेदेखि हजुरले तेस्रो दिनको बिहानको पूजालाई सम्पन्न गर्नुभयो। अब तेस्रो दिनको साँझको समयमा अब हजुरहरूले आरती पुष्पाञ्जली गर्ने, विभिन्न स्तोत्रहरू हजुरहरूलाई आउँछ भनेदेखि आफै पाठ गर्ने, आउँदैन भनेदेखि श्रवण मात्रै पनि गर्न सक्नुहुनेछ। यदि हजुरहरू 9 दिनसम्म विधिवत रूपमा व्रत बस्नुभएको छ, एक छाक मात्रै खाना खाएर व्रत बस्नुभएको छ भनेदेखि हजुरहरूले यी नियमहरूलाई पनि पालना गर्नुहोला। एक त पहिलो नम्बरमा हजुरहरू ब्रह्मचर्यमा बस्नुहोला, दोस्रो नम्बरमा दिउँसो नसुत्नुहोला, अनि तेस्रो नम्बरमा झुटो नबोल्नुहोला। विशेष गरेर यो व्रतको बेलामा कहिल्यै पनि झुटो बोल्न हुँदैन। विशेष गरेर यो व्रतको बेलामा त झन् झुटो कुराहरू मनमा पनि सोच्न हुँदैन। अनि चारौँ नम्बरमा अरूलाई चित्त दुख्ने वचनहरू कदापि पनि नबोल्नुहोला। पाँचौँ नम्बरमा हजुर व्रतको अवधिभर अत्यन्त स्वच्छता पवित्रतामा बस्नुभयो भनेदेखि हजुरको व्रत पुरा हुनेछ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। जय त्वं देवी चामुण्डे, जय भूतातिहारिणी, जय सर्वगते देवी कालरात्रि नमोस्तुते।